सेल्फी स्टिक माग्नुपर्छ कि के एउटा त। ए राजु, ए राजु बा,
के भयो गुरु?
राजु।
शौचालयतिर।
ओ खतरा खतरा गियर
यसो हामीलाई नि हेरौँ। Hello guys, now we are in the Manang.
Yes.
Maybe I don't know what is that now place, but it is 100% natural. Like
पुरै
everybody people must want to come here to enjoy and also. Okay, bye bye. धेरै टाढा भयो है।
कहाँ गएर बस्छ फेरि? भिडियो हानिरहेको छु मैले त।
म त काला
सोच रहेछ भिडियोमा हामी पनि आम्ना।
Hello Sunbir sir.
वा यस्तो न्यानो घाम तार्न पाएकोमा स्वर्गीय आनन्द फिल गर्नुपर्छ भन्ने म सबैलाई भन्दछु। लास्ट रमाइलो ठाउँ आइयो, यस्तो घुमघाम भइयो, सिन यस्तो मजाको लोभ लाग्दो छ। केटाहरूलाई देखाउनुपर्छ, पोस्ट गर्नुपर्छ नि त्यहाँ गर्नु। ल ल ल ल।
ओके.
ओ my God.
हो, झर्ना आयो एउटा सानो।
ओहो भुइँचालो आएको जस्तो छ कि।
ओहो, ढुङ्गाको ओडार मुनि यत्रो झर्ना, म यो के देख्दैछु? ऊ तल पछाडि
मनाङ।
जिल्लाको स्याउबारी खै बाघ आएछ।
गोल भेटा दिए जस्तो चाहिँ स्याउ है भन्नुपर्ने।
मनाङको स्याउ यहाँ अगाडि यत्रो धेर छ,
यता पनि छ, यता पनि छ, यता पनि छ।
ऊ त्यता हिमाल।
स्याउबारी।
स्याउबारी हेर्नु, स्याउबारी,
पछाडि धुलो
स्याउबारीहरू अगाडि भिजलहरूलाई भिडियो गर्न एकदमै गाह्रो भइरहेको अवस्था, त्यही पनि हजुरहरूलाई देखाउनु मन लागिरहेछ।
हेरेर मजा लिइदिनु होला।
हामी यतिजना ग्याङ छौँ। गाडी चाहिँ नदेखाउँ होला अलिकति, गाडीमा बस्ने। स्याउबारी सिद्धियो, स्याउ हेर्नुहोस् बगैँचामा अझै रहेछ।
ऊ त्यहाँ छ स्याउ।
यी नआत्तिनुहोस्, स्याउको फ्याक्ट्री रहेछ जुसको लागि। हेर्नुहोस् स्याउ उत्पादन गर्ने एरिया।
टी हाउस पनि ए हिजो भनेको टी हाउस त्यही पो हो कि यता लाग्यो
ल हेरौँ यो वाइल्ड भिडियो। एउटै प्लेट ठुलो चट्टानको एउटै मात्र पहाडलाई भनिन्छ मुस्ताङको गाउँ। Chill out place.
गाडीबाटै हान न फोटो।
साथी यता विष्णु सर,
हेलो
यता है राजु,
हेलो,
ठिक छ। यस्तो सिनमा आएको छ होइन। ओ my God, यस्तो हो त प्लेस। हेर्नुहोस्
स्वर्गद्वारै भन्छ कि।
स्वर्गद्वारी, यो ठाउँको नाम स्वर्गद्वारी।
यो बाटो खिचेको त
यो बाटो हेर्नुहोस्, मुस्ताङको फेभरेट वे, फेभरेट होइन डेन्जरस।
ए युट्युबमा मैले हेरेको त्यो खायो कुदाएको बाटो यो
यी यस्तो ओडारमुनि छ। हेलो बाई। देखायो भने त मैले अहिले खाइहाल्छु नि नेपाली पौरख। ओ हाम्रो मिस्टर राजु सर,
यो म्यान सागर आलेको डुप्लिकेट
यो यहाँ सर, यो यता विष्णु सर, यता हाम्रो मुस्ताङ सिन। अनि धुलो हेर्नुहोस् कस्तो ब्रेक हानेको क्या झ्याप्पले। मेरो यसो खिच्न यसो खिच्न आएर स्टाइल।
जुत्ता ल हेर्नुहोस् सुन्नु सर,
ए माओवादी भएर हिँड्नु रहेछ होइन, यस्तो छ। अब माओवादी बन्नै पऱ्यो। हेर्नुहोस् धुलोले यस्तो हानेको छ भयङ्कर।
पछाडि ल हेर्नुहोस् धुलो, त्यही हो माथि हिमाल, यो धुलो यो चौर हावा के
चौतारी बाबर।
एकछिन त फेरि आज ठुलो समातेर आइदिनु पुरा टाढा रहेछ। कति टाढो के
सेल्फी स्टिकमा यत्तिकै राख्ने लिँदैन सिन आउँथ्यो नि यार।
ऊ त्यहाँभित्र छ सेल्फी स्टिक गाडीमा।
चाहिने बेला ठाडो, नचाहिने बेला ठाडो भनेको यही हो। हेर्नुहोस्, छ सामान तर यति बोकेर आएको कति सागेर हाल्यो। यता हेर्नुहोस्, सागेर हालेको डुप्लिकेट ट्याक्कै
गीत गाउँछ।
गीत गाउनु। रमाइलो छ यात्रा। Oh no, airport! Wow, plane!
आयो आयो।
Wow! धान रोपेको के गोडेको बा। सबैजना एकचोटि ग्रुपमा उठेको अवस्था। सुतिरहेको केटाहरूलाई यसो सुतिरहेको मैला भयो अब। ल हेर्नुहोस्, के गोड्नु भएको हो?
गोडेको होइन झारेको।
ल ल, बाई बाई।
त मजाले आउँदैछ त।
यहाँ त एकदम दामी कस्तो रहेछ। मलाई हल्का कभर गरेर
हिँड्दै एयरपोर्ट अब आउँछ त।
आमा भुँडी मेरो
चौर चाहिँ गजब रहेछ यो।
बाह्र ढल्नु पाएँ त।
मेरो खुट्टा के थियो?
ए सरी। बास।
झ्याउबारी आयो, झ्याउबारी।
वाउ, के हो यो? वाउ, खतरा।
Oh my God.
वाह,
अझै आयो।
हाँ? म त हाइदियो।
कति 3500 जति छ है।
स्पेसल्ली यो भिडियो चाहिँ हाम्रो छुट्टिएका साथीहरूलाई चाहिँ बनाएको है, जो नयाँको मान्छेहरू आओस् भनेर होइन। पछि आउँदा हामी 5जना छौँ, 10जना हुनु पऱ्यो क्या, एउटै सबजना होइन, सबजना मिलेर सर। यस
यहाँ केटाहरूले हजार हजार रुपियाँ उठाएको छ सबैजनाले, त्यतिखेर को को लागि
मेरो अनुहार देखिएन जस्तो छ। ल म चाहिँ मिस्टर सुमन हो।
हो मार्क्स टङ टङ डिस। अर्को हाम्रो एक
म सन्दीप। म चाहिँ नेभन।
है म विष्णु है, टुङटुङ ढिस है, टुङटुङ ढिस। अब यता चाहिँ हुनुहुन्छ हाम्रो।
Hello, my name is Sunbir. म चाहिँ सुनवीर के, हल्का रमाइलो। यस ठाउँ चाहिँ हेर्ने हो।
सिजन दाइ आज हिँड्न लाग्यो रे,
प्लान त फुस्काइदिइसकेको छ।
के भनेछ अरे?
अघि भर्खरै भएको थियो फोन।
र अहिले हामी यता तिलिचो लेक आइपुगेका छौँ। यो चाहिँ हाम्रो टिसप तिलिचो लेकको र भनेको जस्तै रहेछ तिलिचो लेक।
एकदम रमाइलो होइन। ए चट्ट टोपी लगाइएको छ, यहाँनिर एउटा खुट्टा राखेको छ, चस्मा लगाइएको छ। हिमाल यतापट्टि छ, हेर्नुहोस् कति मजाले टल्केको, आँखाले त्यहाँ हेर्न सकिन्न। तर हामीले यहाँ यति विडम्बना नि, हामी यहाँ जस नुहाउन सफल हुन सकेका छौँ होइन। जस तिलिचो लेक भनेको एकदम राम्रो रहेछ, हाइट रहेछ, 5200 मिटर हाइटबाट चाहिँ अनि बल्ल तिलिचो लेक आउँदो रहेछ। धेर थोर कष्ट त हुन्छ हिँडाइमा होइन, तर राम्रो छ। हाम्रो एउटा साथी यहाँ सुतिरहनु भएको छ, उहाँ थकान धेर थोर महसुस भएर। म चाहिँ विष्णु बोल्दैछु, विष्णु प्रसाद खकुरेल भन्छन् होइन, सर्ट फर्ममा विष्णु। एकदम यो तिलिचो लेकमा चाहिँ यति पर्यटकहरू आउँदो रहेछन् होइन। यो एउटा विश्वकै हेभन ठाउँ हो। र यो भिडियो हेरेर अनिवार्य आउनु, जहाँ हामी आउन सफल भएका छौँ। पक्कै पनि यो भिडियो हेर्ने मान्छेहरू सबै आउन सक्नुहुन्छ यहाँ र पछि याद गर्नुहुन्छ हामीलाई पनि। नगएकाहरूलाई मात्रै यो कुरो, गएकालाई त नो प्रब्लम। हामीले पनि यो अवसर पायौँ र यो सबै भिडियो सेयर गरिरह हो। र 5200 फिट हाइटबाट चाहिँ यी मैले अब भनौँ न टोपी पनि खतरा लाएँ। ए यहाँ टोपीमै लेखिया हुन्छ तिलिचो लेक त्यति छ भनेर। र यस्तै छ ल तिलिचो लेक। सुमन सर, हजुरलाई के भन्नु छ?
मलाई चाहिँ के भन्नु म हुने होइन, अब यस्तै छ तिलिचो लेक। अब एकदम एकचोटि सोचेको थिएँ कुनै दिन आइन्छ कि भनेर, तर आइयो। तर सबैजना हाम्रो टिम मेम्बरहरू यहाँ आइपुग्न सक्नु भएन होइन। अब उहाँ
यो भिडियोमा आउन सक्नु भएन, एकछिनपछि आउनुहुन्छ।
त्यही पनि अब ठिकै छ, अब अलिकति गाह्रै गरेर अब यहाँसम्म आइपुग्यो, अब एकदम खुसी लागिरह। लगभग 8 घन्टाको हिँडाइपछि यहाँ आइपुग्यो हो।
चारैतिर यसरी हिमालहरू देख्न सकिन्छ। हिमालको काखमा बसेर यो सानो हेर्न, हिमालको काख जस्तै चट्ट ताल। यहाँ माछा जहाँसम्म पाइँदैन होला, माछा बाँच्न सक्दैन हो, ट्राउट बाँच्न सक्ला, अरू सक्दैन, त्यस्तो डेन्जर हो। जस तिलिचो लेक, I love it.
अविस्मरणीय क्षण बनेको छ हाम्रो तिलिचो लेक र तिलिचो यात्रा पनि सबैको लागि चाहिँ अब आउनुहोस् एकचोटि चाहिँ अब घुम्नको लागि, एकदम घुम्नलाई। फोटो खिच त तिम्रोबाट एउटा यत्तिकैमा
पक्कै म भिडियो गर्छु भिडियो।
ल।
ओहो ल हेर्नुहोस् मनाङको बाटो, यहाँ एकजना गइरहेछ, त्यो उहाँ पुगिसकेपछि अर्को मान्छे आउँछ।
एकदम डेन्जरस, एकदम डेन्जरस बाटो, ल्यान्डस्लाइड पुरा, कुन बेला कतिखेर ढुङ्गा झर्छ थाहा हुँदैन यहाँनिर।
अनि यहाँ हेर्नुहोस् झर्छ पुरै उहाँसम्म तल, ऊ
उता हिमाल पनि देखाइदिनु।
साइडमा हेऱ्यो हिमाल, तल मस्याङ्दी छ। ल ल धन्यवाद। त्यति हो बाटो देखाउनलाई तपाईँहरूलाई हल्का खिचिदियो।
हिँड्न मानिस होइन।
होइन,
अहिले तल हान्छ नि।
हामीसँग एक्स्ट्रा स्टक पैसा छ।
छैन नि, एक्स्ट्रा 2000 छ, त्यो त ब्याकअप चाहियो।
Genau, weil die einfach da so
मनाङ जिल्लाको नमुना होटलहरू बन्दै गरेको ट्रेकिङ स्टोरहरू, सामानहरू, ग्लोभ्स, पन्जा, टोपी,
हेलो।
360। हाम्रो यात्रा लम्किँदै।